हेलो नमस्कार, टचदिलले हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै शुभ बिहानीको। आज चाहिँ तपाईँहरूलाई के देखाउनु गइरहेको छु, आज चाहिँ घर परिसरमा छु शेर्पा आज चाहिँ घरमै छ काम। अनि तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ मेरो घरको अब कहानी गर्दैछु तपाईँलाई। एकजना हरेक माल भैया छ। हामी सानो सानो हुँदाखेरि अब म नहुँदै गर्दाखेरि नै ऊ यताबाट आएको अनि उता देशबाट आएको, जाँदै देश जाँदै आउँदै गर्छ। तर यहाँ चाहिँ पहिलादेखि नै बसेको, बाजेको पालोदेखि नै, अब बाजेहरूको पालोदेखि नै। अन्त हामी सानो हुँदादेखि नै अब मलाई त ज्ञान हुँदादेखि चाहिँ देखेको मैले, अहिलेसम्म पनि बुढो फिट छ। अब अहिले म देखाउने छु, यो भैयासँग बात माराउने छु। हरेक माल भनेर अब हामी सानसानोमा हरेक माल 10 पैसा भनेर भन्थ्यो ओर्थ्यो, जिस्काउँथ्यो ओर्थ्यो, त्यति बेलादेखिको हो। अनि अब अहिले चाहिँ नेपाली पनि प्याट प्याट बोल्छ ओर्छ, र पनि कति उमेर पुग्यो अहिलेसम्म पनि भारी बोक्दैछ। उसको छोराछोरी यहाँ आउँदाखेरि अहिले जन्मियो छोराछोरी भनेर भन्थ्यो, अहिले सबै उयो मिस्त्री कामहरू गर्ने कहाँ कहाँ गर्ने भयो। कति बेला छोराछोरी पनि लिएर आउँछ। तर बाजे पुर्खौलीदेखि नै आएकोले गर्दाखेरि चाहिँ अन्त जहिले बेलुका आउँदा पनि यहीँ बास हुन्छ। अन्त सामानहरू राख्नु पनि उसले इच्छाले दियो भने राख्छु, नभए चाहिँ अब हामी त्यो यस्तो दिनु खाएको अरे खुराकीहरू पनि कहिले उयो गर्दिनँ। अन्त म चाहिँ मेरो मिसेसलाई बिहा गर्दाखेरि नै भनेको थिएँ आजभन्दा 8 वर्ष, यो भैया चाहिँ पहिलादेखि हो, उसलाई रिस राग नगर्नु, बाजे हुँदादेखि नै आएर बसेको ओरेको भनेर भन्थेँ उयो गरेर। अनि 50 वर्ष जस्तो भयो यता आएको चाहिँ। अन्त उमेर उसले कति पुगिसक्यो, अन्त सानोदेखि नै आएको अरे, 12 वर्ष 10 वर्षदेखि चाहिँ उयो गरेको भनेर भन्छ। अब नाता नातिनी पनि भइसक्यो। अन्त अब हेर्नुहोस् तपाईँहरूलाई म देखाउनु गइरहेको छु। अनि तपाईँहरूले देख्नुहुँदैछ अब यो हरेक मालको अब यो भैया चाहिँ अब यो जिङलाम यो एरिया टिस्टादेखि माथिदेखि लिएर सब जग्गा घुम्छ ओर्छ। यो भैया चाहिँ अब मेरो घरमा बसेको चाहिँ अब कोही आउँदै पछि बस्छ, अब 6 महिना 3 महिनामा आउँछ। बाजेको पालदेखि नै बसेको अरेको, हामी सानो, अब म त सानो ज्ञान हुँदाखेरिदेखि हो। अनि त्यति बेला हामी सानो हुँदाखेरि गोलीहरू ल्याउँथ्यो, प्लास्टिक गोलीहरू पुरा खेल्नु लागि उयो लाग्थ्यो ओर्थ्यो। अनि अब त्यो भैयासँग परिचय गर्छु, खाजा खाँदैछ अब हेर्नु है। अब ल है भैयालाई हेरौँ है। ल मेरो मिसेसले चाहिँ आज के बनाइदियो भैयालाई भन्दाखेरि चाहिँ रोटीहरू बनाइदिएछ ओरेछ भैयालाई। अब टक्कै मिसेसले पनि उयो गर्दैछ। अनि यहाँ भैया चाहिँ यहाँ छ हौ। के खानुभयो आज बिहानको खानामा? बिहानको खानामा के खानुभयो खाजा?
रोटी।
रोटी। अनि तपाईँ यता आएको चाहिँ कति वर्ष भयो?
50 जस्तो भयो।
50। उमेर कति पुग्नुभयो?
75।
75। हामी अब नजन्मिकन आएको यहाँ। 75। छोराछोरी चाहिँ कतिजना छ तपाईँको?
9 जना।
9 जना छोराछोरी। सबै बिहाहरू भयो?
सबै सबै।
छोरा कतिजना?
7 जना।
7 जना। छोरी 3 जना, 2 जना, ए 7 8 9 जना।
9 जना।
9 जना। छोरी पनि सबै बिहा बटुल भयो। अन्त तपाईँलाई घरमा बस्नु चाहिँ मन लाग्दैन?
यतै बस्नु मन लाग्छ।
यतै। हाम्रो पनि साथीहरू आउँदै पछि चाहिँ बेलुका कोही बेला राति आउँछ, फोन गरेर आउनु नि भन्छु, त्यो त पहिले त फोनको जमाना थिएन, अहिले चाहिँ। तर उसलाई चाहिँ के छ भने अब पुर्खौलीदेखि आएर बसेको ओरेको माया लाग्छ क्या। अनि त्यो भएर चाहिँ त आएर उयो गर्छ ओर्छ। अन्त 9 जना छोराछोरी छ अरे हेर्नुहोस् है। अब छोरा यहाँ हुँदाखेरि घरि छोरी जन्मियो भन्थ्यो, घरि छोरा जन्मियो भन्थ्यो। अहिले सबै हुर्की बढाइ भएर बिहादान गरिसक्यो। अब बिहादान गरिसक्यो सबको।
सबै।
सबको। अहिले तपाईँको नाता नातिनी कतिजना छ?
60 जना।
नाता नातिनी?
60 जना।
60 जना। साथी, यो सत्य कुरो हो यो चाहिँ। लो, यो शेर्पाज्यूले त्यो हावाको हालेको चाहिँ भनेर नसोच्नुहोस्, यो चाहिँ भएको कुरा हो। किनकि अब यो भैया चाहिँ अब पहिलादेखि नै हो त्यो उयो गरेको। अहिले उमेर कति पुग्यो भने?
75।
75 आएको। अनि यहाँ 50 वर्ष भयो आएको, हामी सानोदेखि नै याद छ अब हामीलाई पनि। अन्त त्यो भएर चाहिँ अन्त मैले बिहा गरेको 8 वर्ष भयो। अन्त मिसेसलाई पनि भन्थ्यो, अब कति त मिसेसहरू बिहा गरेर आएको त ए भैया राख्नु होइन, हाम्रो चाहिँ पुर्खौलीदेखि आएर बसेको अरेको। अन्त 3 महिना 2 महिनामा, कोही बेला 6 महिनामा आउँछ। पहिला पहिला त छोराहरू पनि ल्याएर आउँथ्यो, 2 भाइ 3 भाइ छोराहरू पनि ल्याएर आउँथ्यो। अहिले छोराहरू चाहिँ सबै के काम गर्छ?
सब मिस्त्री काम गर्छ।
मिस्त्री। तलब चाहिँ कति खान्छ मिस्त्रीको अहिले?
थुप्रै तलब छ।
जग्गा कहाँ हो तपाईँको त घर त?
16,000, 17,000, 20,000।
घर चाहिँ कहाँ तपाईँको?
मुर्शिदाबाद।
हाँ?
मुर्शिदाबाद।
मुर्शिदाबाद भनेर भन्छ। हाम्रो पापालाई पनि जुङ जुङ भन्थ्यो, खै डाइलेक्ट जस्तो भयो। पापा पनि 82 इयर्स पुग्यो। अनि अब त्यत्तिकै अब चिनाजाना भएको माया लाग्छ। अनि त्यो भएर चाहिँ म प्रायः जस्तो चाहिँ भैयापाटीहरू चाहिँ अब आयो भने राख्दिनँ, तर अब उहाँ चाहिँ अब पहिलादेखि नै अब तपाईँहरूलाई भने हामी सानोदेखि लिएर हामीले के खान्थ्यो, के गर्थ्यो, यहाँ घरमा खानापिना कस्तो हुन्थ्यो, कस्तो दुःख थियो पहिला अब होइन सानोमा, सबै याद छ उसलाई चाहिँ, सबै उयो डिटेल। अन्त आएर यहाँ ढुक्कै अब एक रात बस्छ, त्यहाँबाट भोलिपल्ट फेरि यो जिङलाम नामरिङ टिस्टा भेलीहरूतिर घुम्छ ओर्छ, बडामङमातिर पनि उयो गर्छ घुम्छ ओर्छ। अनि तपाईँको महिनामा चाहिँ कति हुन्छ तलब अहिले चाहिँ?
तलब 20,000।
हजुर। 20,000। पहिला आउँदाखेरि कति थियो?
पहिला आउँदा बेसी थिएन,
कति थियो?
100-150 त थियो।
100-150। सुन्नुहोस् है, अब पहिला ऊ आउँदाखेरि 100-150 थियो अरे महिनाको तलब। जमाना कहाँ पुग्यो साथी हो, अहिले सोच्नुहोस् 20,000 छ अरे तलब अहिले। अब पहिला अब आउँदाखेरि अब 150 रुपियाँ र अहिले तपाईँले सोच्नुहोस् 50 वर्षको आसपासमा, सालको आसपासमा कति चाहिँ भ्यालुएसन बढेर गयो अहिले पैसाको। लु त्यति बेला 150 भनेको चाहिँ अहिलेको अब 20,000 जस्तो रहेछ अब। अन्त अहिले तपाईँको भन्दैछ 20,000 छ भने चाहिँ त्यति बेला 150 थियो अरे अब ऊ भैया चाहिँ। अन्त यहाँ चाहिँ उनीहरू चाहिँ फेरि मुस्लिम हो, तर हलाल गरेर खालि खान्छ। कोही बेला चाहिँ माछाहरू बेला बखतमा अब टक्क अब अलिक छिटो आएछ भने चाहिँ ल्याइदिन्छु, नभए चाहिँ प्रायः चाहिँ सब्जी भात त्यो उयोहरू चाहिँ हलाल बिनाको चाहिँ खानु मान्दैन ऊ कि। अन्त अब यस्तो दुःख गरेर बुढो मान्छे भएर पनि 75, अन्त घरमा बसेर छोराछोरी त्यस्तो रहेछ, नाता नातिनी 60जना भनेर सुन्नुभयो अब 9जनाको अब होइन। उनीहरूको त मुस्लिमहरूको त ज्यादा फ्यामिली बनाएर चाहिँ संसारै जित्ने उनीहरूको चाहिँ अब टार्गेट छ भनेर भन्छ। त्यो भएर मुस्लिमहरूको त बेसी हुन्छ नानीहरू, तपाईँहरूलाई यादै छ, ज्यादा हुन्छ।
मुस्लिमको नानी ज्यादा।
अनि त्यो भएर 60जना छ र पनि अब ऊ त घरमा गएर बसेर मजाले खानुपर्ने हो नि, तर उसलाई चाहिँ के छ सोख चाहिँ बानी लागेको अब यतै परदेशमा आएर उयो गर्ने। 75 वर्षमा पनि मजाले त्यो ढाकीहरू देख्नुभयो बोकेर मजाले उयो गर्छ ओर्छ उयो गरेर। ल भैया आउँदै गर्नु, तपाईँलाई यहाँ शेर्पा चोचो घरमा त अब पहिलादेखि welcome छ। अब आएको 50 वर्ष भएछ, म त सानो जन्मेको पनि थिएन त्यति बेला, अहिले म 40 वर्ष पुगेँ, 41 वर्ष पुगेँ। र पनि अब जस्तो जस्तो लाग्छ हौ मान्छे त, हेर्नुहोस् न लु छक्कै पर्छ ऊ भैया चाहिँ। लु ल भैया। अनि तपाईँहरूले सुनिहाल्नुभयो भैया चाहिँ अब हाम्रोमा बसेको चाहिँ कहिलेदेखि रहेछ अब उसलाई चाहिँ उसको कहानी चाहिँ अब नाता नातिनी खालि 60जना अब, अन्त 9जना छोराछोरी अब हुनु मुस्लिमहरूको त ज्यादा हुन्छ नानीहरू, तपाईँहरूलाई यादै छ। अन्त जाने बेलामा चाहिँ के हुन्छ भने बेलुका एक छाक खान्छ, बिहान एक छाक। अन्त आउनु चाहिँ ऊ 71 सालमा आएको रहेछ कि, अन्त 71 सालमा आएको मान्छे। अन्त अब यहाँ चाहिँ अब मेरो मिसेस र म छु। अन्त अब बेलुका एक छाक खान्छ, अन्त बिहान चिया खान्छ, त्यहाँबाट फेरि गाउँ डुल्छ, त्यहाँबाट चाहिँ अब खाजा खाएर जान्छ। अनि अब उसले के के राख्ने भनेर भन्छ, तर म चाहिँ त्यही प्लास्टिक चिजहरू हुन्छ प्रायः, अहिले त पहिलाको जस्तो उयो छैन। अनि त्यो भएर 100-150 रुपियाँको छोडिराख्छ। कोही बेला सामान राम्रो छैन होस् भन्छु, अर्को पालि मिलाउँछु भन्छु। त्यहाँ मिसेसले सामान पनि हेर्दैछ। अन्त म ज्यादा चाहिँ ऱ्याक ऱ्याक गर्दिनँ, अब पुर्खौली आएको यो भैया भनेर चाहिँ हरेक माल 10 पैसा भन्दाखेरि हामी सुन्दाखेरि आएको, अहिले 20,000 तलब खाने भएछ। पहिला 150 रुपियाँ थियो अरे अब उसको महिनाको तलब। अहिले सोच्नुहोस् कति वर्षको हेरफेरमा चाहिँ अब त्यस्तो भयो, अब जमाना कहाँ पुग्यो साथीहरू। हस् त साथी, आजको भ्लगमा किन मैले ल्याएँ भने चाहिँ अब उहिल्यैबाट आएको भैया, अब माया लाग्छ, अब हामी नजन्मिकनदेखि लिएर यहाँ आउँदाखेरि बास बस्ने ओर्ने, त्यही भएर चाहिँ म यहाँ राख्छु ओर्छु। अनि ऊ चाहिँ मुर्सिदाबादको, अब 75 वर्ष उमेर पुगेछ, तपाईँहरूले सुनिहाल्नुभयो। नाता नातिनी खालि अब 60जना अरे, अन्त के अरे छोराछोरी 9जना। यति बेला घरमा ढुक्कै बस्नुपर्ने हो, अब उसलाई त केही थिएन। तर उसलाई चाहिँ के छ भने बस्नु मन लाग्दैन घरमा। अब पहिल्यैदेखि अब यसरी यो सामान बोकेर घुम्ने बानी, टाउकोमा उयो गरेर घरमा बस्नु मन लाग्दैन अरे। अनि 3 महिना 6 महिनामा आउँछ, बेलुका आउँछ, अन्त खानासाना खान्छ ओर्छ, बिहान अन्त खाजाहरू खान्छ ओर्छ, चिया खाएर गाउँ डुलेर त्यहाँबाट जान्छ, उयो गर्छ। अब एउटा अब पुर्खादेखि आएको माया लाग्छ अब भैयाहरूलाई पनि। अन्त हामी सानोदेखि हामी के बदमासहरू गर्थ्यौँ, सबै आनी बानी भैयालाई याद छ। हस् त साथी, के कसो लाग्यो आज शेर्पा चोचो घर परिवारको फ्यामिलीमा एकजना चाहिँ थपेको थियो भनेर भन्थ्यो, तर ऊ चाहिँ पाहुना जस्तो बेला बेलामा आउने, तपाईँलाई यादै भयो। अनि अब त्यति बेला 150 रुपियाँ थियो अरे उसको तलब महिनाको, अहिले 20,000 पुग्यो ल हेर्नुहोस्। अब जमाना कहाँ पुग्यो, तपाईँहरूले सुनिहाल्नुभयो भैयाको मुख मार्फत चाहिँ, तपाईँहरूले बात मार्फत। हस् त साथी, आजको भिडियोलाई यति नै। नेक्स्ट भिडियोमा फेरि यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।